नमस्कार सबैजनामा, हाम्रो सेयर मार्केटको यस च्यानलमा तपाईहरुलाई स्वागत छ, जहाँ हामी तपाईहरुलाई नेपाली सेयर मार्केटमा गाइड गर्दै आइरहेका छौँ। र आजको यस भिडियोमा पनि हामी तपाईहरु धेरैले सोधिरहने प्रश्न आइपिओ कसरी भर्ने, किन कतिपय आइपिओ चाहिँ पर्छ र कतिपय चाहिँ पर्दै पर्दैन, र हामीलाई आइपिओ पार्नको लागि के के कुरामा ध्यान दिनुपर्छ त भन्ने विषयमा केन्द्रित रहनेछौँ। सो यो भिडियो तपाईलाई एकदमै उपयोगी हुन सक्छ, त्यसैले लाइक, सेयर, कमेन्ट र सब्स्क्राइब गर्दै तयार हुनु है त। आइपिओ भनेको इनिसियल पब्लिक अफरिङ हो, अर्थात् कुनै कम्पनीले पहिलो पटक सर्वसाधारणलाई आफ्नो सेयर बिक्री गर्ने प्रक्रिया हो। र नेपालमा आइपिओ को प्रक्रिया सेबोनको अनुमति र निगरानीमा हुने गरेको छ अनि कारोबार चाहिँ नेप्से यानि कि नेपाल स्टक एक्सचेन्जमा हुने गरेको छ। सो आइपिओ भर्नको लागि तपाईलाई डिम्याट एकाउन्ट, मेरो सेयर र सियासमा सुविधा भएको बैंक खाता आवश्यक पर्छ। ल अब मानौ तपाईले आइपिओ त सधैँ भर्नुहुन्छ, तर किन पर्दैन त? नेपालमा आइपिओमा डिमान्ड धेरै हुन्छ तर सप्लाई लिमिटेड। सो लोटरी सिस्टमबाट आइपिओ बाँडफाँड गरिन्छ र आइपिओ नपर्नुको कारण पनि यही डिमान्ड धेरै भएर ओभर सब्स्क्राइब भएपछि हो। र कहिलेकाहीँ एउटै मान्छेको एकाउन्टबाट धेरै आवेदन दिँदा पनि आइपिओ नपर्न सक्छ। अनि अर्को भनेको बैंकमा पर्याप्त पैसा नहुँदा पनि यसो हुन सक्छ है। के यो ब्याङ्कबाट भरेको आइपिओ चाहिँ पर्ने र त्यो ब्याङ्कबाट भरेको आइपिओ चाहिँ नपर्ने यस्तो हुन्छ त? यस्तो पनि हुँदैन। हामीले जुन ब्याङ्कबाट आइपिओ भरे पनि अन्तिममा चिट्ठा परेको जसरी गोला पट्टाबाट आइपिओ हात पार्नेहरूको लिस्ट निकालिन्छ र उनीहरूले मात्र आइपिओ पाउँछन्। के हामीले 10 किताको ठाउँमा 100 किता वा 1000 किता राखेर आवेदन दिँदा हामीलाई पर्ने चान्स बढी हुन्छ त? त्यसो पनि हुँदैन। हामीले जति किता आवेदन दिए पनि मिनिमम 10 किता वा कति किता बाँडफाँड गर्ने भनेर तोकिएको हुन्छ त्यति किता मात्र बाँडफाँड हुन्छ। र तपाईँले 10 किता वा 1000 किता जति आवेदन दिए पनि तपाईँको आवेदन एउटा आवेदनमा गनिन्छ र तपाईँले पाउनुभयो भने पनि त्यही एउटा आवेदन बराबरको मिनिमम 10 कितासम्म पाउन सक्नुहुन्छ। र बढी आवेदन दिनु भनेको आफ्नो पैसा होल्ड गराउनु मात्र हो। र कहिलेकाहीँ त आफूले आवेदन दिए बराबरको रकम खातामा छैन भने हाम्रो आवेदन रद्द पनि भइरहेको हुन्छ। सो यो कुरामा चाहिँ ध्यान दिनुपर्छ है। उसो भए अब कसरी आइपिओ भर्दा चाहिँ हामीलाई पक्का पर्न सक्छ त? मैले अघि नै भने नेपालमा लटरी सिस्टमबाट वा लकी ड्रबाट आइपिओ एलोटमेन्ट हुन्छ, त्यसैले आइपिओ पर्छ नै भन्ने चाहिँ ग्यारेन्टी हुँदैन। तर हाम्रो टिप्स फलो गर्नुभयो भने तपाईँलाई पर्न पनि सक्छ। आफूलाई आइपिओ पार्नको लागि हामीले परिवारको सबै सदस्यहरूको डिम्याट बनाएर आइपिओमा एप्लाई गर्न सक्छौँ। अनि कम आकर्षण भएको कम्पनी वा प्रिमियममा आइपिओ निकालेको कम्पनीमा पनि हामीले एप्लाई गर्न चाहिँ छोड्नु भएन। अनि आइपिओ खुलेकै दिनमा एप्लाई गर्न सके ला मैले त भर्नै बिर्सेछु भन्ने बहानाबाट पनि बचिन्छ। अनि आइपिओ र मार्केटको लेटेस्ट अपडेटको लागि हाम्रो सेयर मार्केटलाई सबैतिर फलो गर्नु पर्यो। यति गरिसकेपछि त तपाईँलाई आइपिओ नपर्ने कुरै भएन। र समयमा हामीले आफ्नो मेरो सेयर र डिम्याट पनि रिन्यू गर्नै पर्यो। मेरो सेयर र डिम्याट घरबाटै कसरी रिन्यू गर्ने भनेर भिडियो हेर्न चाहनुहुन्छ भने मैले कमेन्ट र डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु र लास्टमा इन स्क्रिनमा पनि छ, यो भिडियो सकेपछि चेक गर्न सक्नुहुन्छ। अब हामीले आइपिओ एप्लाई गर्दा के के गल्तीहरू नगर्ने त? हामीले एउटै व्यक्तिको मल्टिपल डिम्याटबाट एप्लाई गर्नु भएन, लास्ट दिन एप्लाई गर्छु भनेर कुर्नु भएन, सर्भर बिजी भएर एप्लाई गर्न नमिल्न सक्छ। अनि आफ्नो ब्याङ्कमा पर्याप्त रकम राख्नु पर्यो, यो बिना त आइपिओ एप्लाई नै हुँदैन। र तपाईँले यी गल्तीहरू गर्नु भएन भने तपाईँलाई आइपिओ पर्ने चान्स अझै बढी हुन्छ। र यो भिडियोलाई 10 जनामा सेयर गरिदिनु भयो भने त लक्ष्मी माता र त्यो 10 जनाको कृपाले पनि तपाईँलाई आइपिओ अवश्य पर्नेछ। मेरो सेयर र डिम्याट रिन्यू गर्नलाई लेफ्टपट्टिको भिडियो हेर्न सक्नुहुन्छ भने आफूलाई परेको आइपिओ बेच्न चाहिने ब्रोकर एकाउन्ट बनाउनको लागि यो राइटपट्टिको भिडियो हेर्न सक्नुहुन्छ। र अरू टिप्स र अपडेटको लागि च्यानल सब्स्क्राइब गरेर एक्सप्लोर गर्न सक्नुहुन्छ।